आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ लगायतको टोलीले आज बिजनबारीभन्दा केही माथि समलबोङ स्थित पुरानो बिजनबारी महाविद्यालयमा बनिन लागेको क्वारेन्टाइन सेन्टरको निरीक्षण गरेका छन्। अध्यक्ष तामाङले नेतृत्व गरेको टोलीमा उपाध्यक्ष सतीश पोखरेल, रेलिङ कैजले समष्टि कार्यकारिणी सभापति राजेन सुब्बा, सचिव मिलन छेत्री, पुल बिजनबारी गोक समष्टि सभापति एसएम राई आदि प्रमुख रूपमा उपस्थित रहेका थिए भने टोलीले निर्माण हुन लागेको सेन्टरको बारेमा जानकारी लिए भने कमी कमजोरीमाथि माथिल्लो निकायसम्म खबर पुर्याउने कार्य गरिने जानकारी पनि दिएका छन्।
विशेष गरेर अब यो इलाकाको लागि, यो क्षेत्रको लागि, यो बिजनबारी ब्लक एरियाको लागि चाहिँ यो पुरानो डिग्री कलेज त्यतिकै रहेको थियो र डिएम दार्जिलिङ र जिटिए र लोकल एडमिनिस्ट्रेसनले यसलाई क्वारेन्टाइन सेन्टर, यो कोभिड-19को लागि क्वारेन्टाइन सेन्टर बनाउने उहाँहरूले निश्चित गर्नुभयो। र अहिले बिडिओ बिजनबारी अनि जिटिएको पहलमा यो कन्स्ट्रक्सन काम भइरहेको रहेछ। र अहिले यहाँनिर मैले यहाँ आउँदाखेरि त्यो तल्लो तल्लामा 20 बेडेड र माथिल्लो तल्लामा 30 bedded, total 50 bedded quarantine plus health स्टाफको लागि नर्स र डक्टरको लागि पनि यहाँ बनिँदैछ। अनि अरू भोलिन्टियर्स या पुलिसहरूलाई राख्ने पनि यहाँनिर पुरानोमा बनाउँदो रहेछ। र most probably after 72 hours या मतलब 3 दिन 4 दिन बादमा यो कम्प्लिट हुने गइरहेको छ। तर यहाँ अलिकति कमी कमजोरहरू पनि देखियो, जो अहिले मैले भर्खरै मात्र पनि अनरेबल चेयरम्यान श्री अनित थापाज्यू र हाम्रो प्रिन्सिपल सेक्रेटरी श्री शिवरत्न गुप्ताज्यूसँग पनि बात गरेँ। अनि जुन यहाँ कमी कमजोरी मैले देखेँ त्यो उहाँहरूलाई बताएँ, अवगत गराएँ र उहाँहरूले पनि त्यो कमी कमजोरी पुरा गरिदिने उहाँले वचन दिनुभएको छ। र सायद मन्डेदेखि यहाँ अरू काम पनि हुन्छ। विशेष गरेर यो क्वारेन्टाइन सेन्टर बनिसकेपछि भोलि कोही त्यस्तै व्यक्ति या कसैलाई ल्याएर यहाँ राखेपछि यहाँ पावर एउटा इलेक्ट्रिसिटीको आवश्यकता छ र इलेक्ट्रिसिटी चलिरहेको छ, तर पावर फेलियर भयो भने ब्याकअप चाहिन्छ। त ब्याकअपको लागि यहाँ पुरानो जेनेरेटर रहेछ, जसलाई रिपेयर गऱ्यो भने हामी यसो गर्न सक्छौँ। अर्को कुरो तपाईँले यहाँ देख्नु हुँदैछ, यहाँ यसलाई त्यो चारैपट्टिबाट बार्नुपर्छ, बारबुर गर्नुपर्छ, सो that यहाँबाट बाहिर जानु नसकोस् र बाहिरको मान्छे यहाँ नआउनु नसकोस्।
सिक्किम सरकार राज्यमा लकडाउन पछिको स्थितिलाई लिएर पटक्कै गम्भीर नरहेको तथा लकडाउन पछिको सम्भावित प्रतिकूल परिस्थितिको सामना गर्न कुनै प्रकारको तयारी नगरेको विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले आरोप लगाएको छ। पार्टीका प्रवक्ता एमके सुब्बाले आज पत्रकारहरूसित कुराकानी गर्दै यस्तो आरोप लगाएका हुन्। कोभिड-19 अथवा कोरोना भाइरसको कारण हाल देश र विश्वकै स्थितिलाई हेर्दा आगामी 3 मईको दिन समाप्त हुने भनिएको देशव्यापी लकडाउन पछिको अवस्था अति नै गम्भीर हुन सक्ने बताउँदै यसबारेमा सिक्किम सरकार हात बाँधेर बसिरहेको सुब्बाको भनाइरहेको छ। राज्य सरकारसित कोरोना भाइरसको संक्रमण साथै यस भाइरसको कारण भोलिको दिनमा हुन सक्ने महामारी र अनिकालसित जुझ्न कुनै ठोस योजना र कार्यक्रम नरहेको उनले बताएका छन्। हालको समय राज्यका जरुरतमन्दहरूलाई सही ढंगमा आवश्यक राहत प्रदान गर्नसम्म पनि सरकार असक्षम रहेको दावी गर्दै आजसम्म किन सरकारले राहत राशिको घोषणा गर्दैन भन्दै सुब्बाले प्रश्न तेर्साएका छन्। यसरी नै सरकार राज्यमा भाइरल टेस्टिङ ल्याब स्थापना गर्नमा पनि गम्भीर नरहेको उनको आरोप रहेको छ। अर्कोतिर एसडीएफ पार्टीले राज्य सरकारलाई इकोनोमिक एडभाइजर कमिटी र एक्सपर्ट मेडिकल कमिटी गठन गर्ने सुझाव दिएको तर सरकारले यसलाई गम्भीरतासित नलिएको उनको भनाइरहेको छ। लकडाउनको कारण हालसम्म धेरै बेरोजगार बनेको बताउँदै सुब्बाले राज्य सरकारले बेरोजगार भत्ताको घोषणा गरी प्रति व्यक्ति रु 7,500 प्रदान गर्ने माग पनि गरेका छन्। यस आपदाको समयमा सरकार गम्भीर बन्नुपर्ने तर केवल मुख्यमन्त्री राहत कोषमा पैसा जुटाउनमा व्यस्त रहेको तथा वास्तविक तयारी भने केही नगरेको एसडीएफ पार्टीको आरोप रहेको छ।
दुई नम्बर कुरा, अब हामीले थाहा छ अब 3 तारिक मेदेखि लगभग लकडाउन खोलिँदैछ र सिक्किममा हिजो मैले हेल्थ सेक्रेटरी, डिसी इस्ट अनि एन्ड मेडिकल सुपरिन्टेन्डेन्ट एसटिएमएन हस्पिटलको कन्फरेन्स सुन्दाखेरि 3000 व्यक्तिहरू आउँदैछन् घर। ठिकै हो, हाम्रो स्टुडेन्टहरू बाहिर पढिरहेको छ आउनु पर्यो, जो बिमारी लिएर गएको छ आउनु पर्यो, जो जहाँ जहाँ फसेको छ आउनु पर्यो।
तर तपाईँहरूलाई म जो जो फसिनु भएको छ 3 तारिकलाई सायद तपाईँहरूले रेजिस्ट्रेसन गर्नुभयो होला, तपाईँहरू आज जहाँ छ सेफै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। तपाईँहरूले यही कुरा राख्नुहोस् मनमा कि मैले यो अगाडिको वक्तव्यमा राखेको जस्तो सिक्किममा चाहिँ अहिलेसम्म कोभिड-19 टेस्टिङको मेन यो इस्ट्याब्लिसमेन्ट जुन चाहिँ RT-PCR भन्छ यसलाई, यो अहिलेसम्म स्थापना भएको छैन। र सिक्किम सरकारले हिजो अस्तिसम्म के भन्दै थियो भने हामीले ऱ्यापिड टेस्टिङ किट 5000 मगाएको छौँ, त्यही हामी इस्तेमाल गर्छौँ भनेको थियो। यो सबैलाई सर्वविदित छ। तर अहिले आइसिएमआरले चाहिँ ऱ्यापिड टेस्टिङ किटलाई चाहिँ रद्द गरेको छ, किनभने त्यसले फल्टी रिजल्ट दिन्छु भनेको छ। र यसको अल्टरनेट चाहिँ केवल छ CB NAT भन्छ, अर्को चाहिँ ट्रु नेट भन्छ। यो दुईवटा कुरा लिएर चाहिँ सिक्किम सरकारले अहिलेसम्म केही पनि पहल चलेको छैन। हामी चाहन्छौँ सिक्किम सरकारले यो या ट्रु नेट या सिबी नेटको तयारीमा छ कि बा छैन कि। र आज बिहानको मैले पेपरमा हेर्दा एउटा तपाईँले रम्फूमा एउटा RT-PCR को ल्याब भनेर एउटा यो प्लाइबोर्डले बारेको एउटा बोर्डमा देखाइरहनु भएको थियो। RT-PCR lab चाहिँ यति सजिलो हुन्छ बनाउनु, यति सजिलो बनाउनु हुन्छ भने किन अहिले सिक्किमभरि बनाउँदा हुन्थ्यो त? अहिले म देशमा अहिले बिहानको रेकर्ड हेर्दाखेरि 366वटा मात्रै बनिसकेको छ। र यो प्लाइबोर्ड चारवटा ठोकेर RT-PCR lab, COVID-19 testing lab बनाउनु पऱ्यो भने यो त देशभरि हुन्थ्यो नि। र यस्तो हरकत नगर्नुहोस्, तपाईँले जे कुरा गर्नुहोस् सही पल चल्नुहोस्, सही पल चलेपछि मात्रै हामी कोभिड-19 को सङ्क्रमणबाट बाँच्न सक्छौँ। यो एउटा कुरा। अनि अर्को कुरा के थियो भने डिसी साहबको कुरा सुन्दाखेरि उहाँले क्वारेन्टाइन युनिटको कुरा गर्नुभयो, उहाँ कोहीमा पेएबल कोहीमा नन पेएबल, राम्रो राम्रो होटेलहरूमा क्वारेन्टाइन ठिकै छ, ओके डिसी साहब, but that is after the person enters from Rangpo.
Corona सङ्कटसित जुझ्न वर्तमान लकडाउन चलिरहेको बीच पनि पश्चिम बङ्गाल राज्यमा भाजपा सांसद, विधायक र नेतृत्वहरूलाई गृहबन्दी बनाएको अनि राशन दुर्नीति र कोभिड-19 को खास तथ्य राज्यले सार्वजनिक नगरेको आदि विभिन्न विषयलाई केन्द्र गर्दै भाजपा अलिपुरद्वार जिल्ला कमिटिले पूर्व घोषित कार्यक्रम अनुरूप आजदेखि आआफ्नो घरमा नै राज्य सरकारको अमानवीय व्यवहार औ अगणतान्त्रिक पाइला विरुद्ध तीव्र प्रतिवाद जनाउँदै धरना पालन गरिरहेको जानकारी भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगाप्रसाद शर्माले दिएका छन्। भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगाप्रसाद शर्माले आफ्नो क्षेत्रको समर्थक औ कार्यकर्ताहरूलाई लिएर आफ्नो निजी वासगृहमा नै धरनामा बसेका छन् भने उता मादरीहाट विधायक मनोज तिगा पनि यसरी नै आफ्नो समर्थकहरूलाई साथमा लिएर घरमा नै धरनामा बसेका छन्। जयगाउँ संलग्न बिहिबारे भुलनमोड स्थित आफ्नो निजी वासगृहमा धरनामा बसेका भाजपा जिल्ला अध्यक्ष गंगाप्रसाद शर्माले भाजपाले राज्यव्यापी स्तरमा नै यो शान्तिपूर्ण सांकेतिक धरना पालन गरेको र अलिपुरद्वार जिल्लामा पनि यसलाई आज नै नेतृत्वहरूले पालन गरेको जानकारी दिएका छन्।
আজকে পুরো রাজ্য জুড়ে আমরা 2 ঘন্টা একটা প্রতীকী ধর্ণা অবস্থানে আছি। আমাদের রাজ্যে যেভাবে আমাদের সাংসদকে, আমাদের বিধায়ককে, আমাদের নেতাদেরকে বাড়ি থেকে বেরোতে দেওয়া হচ্ছে না, বাড়িতে গৃহবন্দী করা রাখা হয়েছে অনৈতিকভাবে, অবৈধভাবে, তার বিরোধিতা করার জন্য পশ্চিমবঙ্গে করোনা আক্রান্তর সংখ্যা লুকানোর যে রাজ্য সরকার একটা প্রচেষ্টা করছে তার বিরোধিতা করার জন্য করোনার যে লকডাউন পিরিয়ড আছে সে লকডাউন পিরিয়ড পশ্চিমবঙ্গে সঠিকভাবে পালন হচ্ছে না, তার বিরোধিতা করার জন্য রেশনিং ব্যবস্থা পুরো ভেঙে পড়েছে, গরিব মানুষ ভালোভাবে রেশনিং পাচ্ছে না, রেশনে অনেক দুর্নীতি হচ্ছে, সরকারি রেশন চুরি করে তৃণমূল নেতারা রেশন বিলি করতেছে পুরো পশ্চিমবঙ্গে, তার বিরোধিতা করার জন্য আজকে আমাদের এটা সাংকেতিক একটা ধর্ণা প্রদর্শনের কার্যক্রম।
আজকে আমাদের পশ্চিমবঙ্গে প্রত্যেক বাড়ি বাড়িতে ভারতীয় জনতা পার্টির কার্যকর্তা, এমএলএ, এমপি, নেতাগণ সবাই বাড়িতে বসে সোশ্যাল ডিস্টেন্সিং মেনটেন করে পশ্চিমবঙ্গ সরকারের যে অনৈতিক কাজ আছে এই অনৈতিক কাজের বিরোধিতা করছে। যেভাবে এইখানে 200 কোটি টাকা বরাদ্দ করেছেন রাজ্য সরকার, কিন্তু তার সঠিক ব্যবহার হচ্ছে না এবং পিডিএস সিস্টেমে প্রচুর দুর্নীতি হচ্ছে, সাধারণ মানুষ রেশন পাচ্ছে না। কেন্দ্রীয় সরকার দ্বারা যে 5 কিলো করে চাল অথবা গম এবং 1 কেজি করে যে ডাল দেওয়া হচ্ছে সেটাও সাধারণ মানুষকে দেওয়া হচ্ছে না। পাশাপাশি যে করোনা আক্রান্ত যারা আছেন তাদের টেস্টিং ঠিক মতন হচ্ছে না এবং খুব ধীমি গতিতে এবং স্লো আকারে হচ্ছে এবং যে পেশেন্ট, যে রুগী করোনা ভাইরাসে আক্রান্ত মারা যাচ্ছে তার টেস্টেও যখন ঠিক হয়ে যাচ্ছে তখন বলা হচ্ছে যে করোনা থেকে মুক্ত হয়ে বাড়ি যাচ্ছে, কিন্তু যখনই লোক মারা যাচ্ছে তখন বলা হচ্ছে যে করোনা দিয়ে আক্রান্ত না, অন্য ডিজিজ দেখানো হচ্ছে। এবং যখন মারা যাচ্ছে সে মৃতদেহ নিয়েই কিন্তু এখানে খেলা চলছে এবং সেটা লোপাট করা হচ্ছে। তারপরে অনেক কেন্দ্রীয় টিমের সাথে অসহযোগিতা, সমস্ত অনৈতিক কাজ যে আছে সমস্ত অনৈতিক কাজের বিরোধিতায় আজকে পশ্চিমবঙ্গব্যাপী প্রত্যেক ভারতীয় জনতা পার্টি কার্যকর্তা নেতাকর্মী বাড়িতে বসে সোশ্যাল ডিস্টেন্সিং মেনটেন করে এই বর্তমান তৃণমূল সরকারের বিরুদ্ধে আজকে আমরা সবাই বাড়িতে বসেছি।
राहत अनि सहयोगको अभियानलाई जारी राख्दै अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई अनि डुवर्स साथै पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक विकास बोर्डको संयुक्त तत्वाधानमा पहाड अनि तराईका विभिन्न स्थानका आर्थिक विपन्न परिवारका सदस्यहरूलाई राहत सामग्री वितरण गरिने कार्य सम्पन्न भइरहेको छ। शेर्पा एसोसिएसनका प्रतिनिधिहरूले राहत सामग्री ग्रहण गरेर आफ्नो गाउँका आर्थिक विपन्न परिवारलाई वितरण गरिने कार्य सम्पन्न भएको छ। महामारीको समय शेर्पा तथा अन्य समुदायका आर्थिक विपन्न परिवारलाई सहयोग पुर्याउन हेतु पहाडको विभिन्न चिया बगान, वनबस्ती, सिन्कोना बगान साथै अन्य क्षेत्रमा खाद्य सामग्री वितरण गरिएको बोर्ड चेयरम्यान निमा वाङदी शेर्पाले बताएका छन्।
आज हाम्रो यो खाद्यान्न सामग्री पाँचौँ दिनमा हाम्रो आएर अन्त हुँदैछ। आज हाम्रो अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सबाट हामीले यो वितरण गरिरहेका छौँ। विशेष गरी हाम्रो कालिम्पोङबाट हाम्रो एक्जिक्युटिभ मेम्बर मिङमा शेर्पा पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँकै इनिसिएटिभमा आज यो जुन चाहिँ गाडीमा लोड भइरहेको खाद्यान्न पदार्थ छ, यो सबै अब कालिम्पोङ ब्लक 1 र ब्लक 2, ब्लक 3को त अलरेडी नै अस्ति नै हाम्रो यहाँबाट निमा साङ्गेले लगेर गइसक्यो।
रङ्बुल ग्रामीण क्षेत्रमा आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका केन्द्रीय सदस्य राजेश चौहान, बुथ कमिटी सभापति लक्ष्मण ठकुरी अनि टिमले सम्पूर्ण जनतामा सब्जी वितरण गरेको छ। सिलगढी गुरु स्वीट्स अनि हाम्रो गोर्खा च्यानलको सहयोगमा उपलब्ध गराइएको सब्जी विगत 4 दिनदेखि लगातार रूपमा रङ्बुल ग्रामीण क्षेत्रको विभिन्न गाउँहरूमा वितरण गरिरहेको राजेश चौहानले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्।
रङ्गुल ग्रामीण क्षेत्रमा सिलगढी गुरु स्विट्स अनि हाम्रो गोर्खाल्यान्ड च्यानलको सहयोगमा रङ्गुलका सम्पूर्ण ग्रामीण क्षेत्रहरूमा विगत धेरै दिनदेखि यो महामारीको समय जुन सब्जीहरू वितरण गरिरहेका छौँ।
हिल तृणमूलले लकडाउनको समयमा स्वास्थ्य सहयोग सहित राहत दिन आजदेखि मद्दत डेस्कहरू सुरु गरेको छ। यस्ता सहयोगी डेस्कहरू अहिलेका लागि दार्जिलिङ, बिजनबारी र सुकिया पोखरीमा खोलिनेछ। उक्त विषयमा दार्जिलिङ विधानसभा क्षेत्रका हिल तृणमूल संयोजक एनबी खवासले विस्तृत रूपमा जानकारी गराएका छन्।
विशेष हामीले यो पत्रकार सम्मेलन गराउनुको मेन उद्देश्य चाहिँ के हो भने भर्खरै हाम्रो एउटा तृणमूल कङ्ग्रेसको एउटा यहाँ दार्जिलिङ विधानसभा क्षेत्रलाई लिएर एउटा सभा बस्यो। सभामा चाहिँ यो कोभिड-19 अनि यसले गर्दाखेरि रिजल्टेन्ट जति पनि अब प्रभावहरू परिरहेको छ त्यसमाथि धेरै डिस्कसन भयो। र डिस्कसनमा यो फलाफल के निस्क्यो भन्दाखेरि कोभिड तुरिएको छैन, कोभिड-19 तुरेको छैन, यो त सुरुवात जस्तो मात्रै छ। जुन प्रकारको अहिले ग्राफ छ, चाहे भारतको होस् चाहे विश्वको होस्, यो सुरुवात मात्र हो जस्तो लाग्छ, तुरिने त कुरा होइन, सुरुवात भएको जस्तो लाग्छ। यसले गर्दाखेरि हामीले पनि, हाम्रो सरकारले त गर्दैछ र हामीले पनि हाम्रो पक्षबाट के गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले आज कोभिड-19 हेल्प डेस्क, तृणमूल कङ्ग्रेसको एउटा हेल्प डेस्क हामीले आज गठन गरेको छौँ। अनि यो तृणमूल कङ्ग्रेसको हेल्प डेस्क तयारी गर्नु, कोभिड-19 हेर्नुपर्दा कोभिड-19 हामी रोक्छौँ भन्ने कुरो होइन, तर कोभिड-19ले गर्दा जति पनि प्रकोपहरू मतलब असर परेको छ विभिन्न अब सोसल लाइफमा, इन्डिभिजुअल होस् चाहे ह्युमन लाइफमा, तिनीहरूलाई कसरी हामी राहतहरू पुर्याउन सक्छौँ त्यो विषय लिएर चाहिँ हामीले यो कोभिड-19 हेल्प डेस्क तृणमूल कङ्ग्रेसको गठन गरेको। र यसमा हामी अब अहिले कस्तो भइरहेको छ भने सबैजना कोभिडको पछि मात्रै छ, कोभिड-19को पछि मात्रै छ, तर यहाँ साधारण बिमारीहरू जो छ त्यो बिमारीहरू जम्मै लछेप्रै परिरहेको छ, अहिले कुनै सहायता छैन, दबाई नपाएर। आज हामी सुन्दैछौँ यहाँ पारी एउटा ठाउँमा कि सुगरको पेसेन्ट थियो, सुगरको दबाई नपाएर उहाँको देहान्त भयो। सबैको कन्सन्ट्रेसन चाहिँ कोभिडमाथि छ, तर जो अलरेडी युजुअल बिमारीहरू थियो त्यसको कुनै हेरचाह छैन। र हामीले यस हेल्प डेस्क मार्फत चाहिँ मेडिकल हेल्प पनि गर्ने। तर मेडिकल हेल्प कसलाई गर्छौँ भन्दाखेरि जसको प्रेसक्रिप्सन हुन्छ, मनपरी हामी दिँदैनौँ दबाई, जसले प्रेसक्रिप्सन छ, डक्टरले प्रेसक्राइब गरेको छ। तर अब जस्तै सिरी खोलाको इक्जाम्पल, प्रेसक्राइब गरेको छ, दबाई नै पाउनु सक्दैन उहाँले, त हामीलाई वाट्सएपमा उहाँबाट पठाइदिन्छ, हाम्रो हेल्प डेस्क मार्फत यहाँ आउँछ, त हामी त्यो दबाई उहाँ पठाइदिने व्यवस्था हामी गर्छौँ। र not only विपन्न परिवारलाई अथवा डेली रेटेड वर्करहरू जस असुविस्ता भइरहेको छ यो कोभिडको कारणले गर्दाखेरि, उनीहरूलाई त्यो रासन पानी मात्रै होइन, त्यो बाहेक हामीले यो मेडिकल सप्लाइजहरू पनि उनीहरूलाई सहायता पुर्याउने।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको नेतृत्वमा दार्जिलिङका विभिन्न समष्टिहरूमा आवश्यक सरसामानहरू, मास्क, ग्लोभ्स, सेनिटाइजर आदि वितरण गरिँदै आइरहेको छ। यसै क्रममा आइतबार पुल बिजनबारी समष्टि अधीनस्थ रहेका स्थानहरूमा यी आवश्यक सामग्रीहरू वितरण गरेका छन्। उक्त विषयमा आज पत्रकारहरूलाई सम्बोधन गर्दै पुल बिजनबारी समष्टि युवा एकाइ सभापति विजय सुब्बाले थप जानकारी गराएका छन् भने जीटीए रिलिफ फन्ड मार्फत उठेको रकम सही रूपमा सदुपयोग हुनुपर्ने उनले माग पनि गरेका छन्।
मेरा पहाडवासी, तराई डुवर्सवासी अनि समग्र भारत देश अनि विश्वमा नै छरेर बसेको मेरा गोर्खा सन्तानहरूप्रति हामी गोर्खा राष्ट्रिय युवा एकाइ पुल बिजनबारी समष्टिको पक्षबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन जनाउँदछौँ। र विशेष गरेर आज यस च्यानल मार्फत हजुर समक्षमा आउनुको मुख्य कारण के छ भनेदेखिलाई आज देश अनि विश्वमा नै जुन चाहिँ यो एउटा कोरोना भाइरसको एउटा महामारी चलेको छ, यसले आज देश अनि विश्वलाई नै एउटा ग्रसित बनाएको छ। र यस्तो आपतकालीन स्थितिमा भारत सरकारले देश अनि देशवासीको हितमा जुन चाहिँ एउटा यो लकडाउनको कदम उठाउनु भएको छ, यो एकदमै सराहनीय ठहर्दछ। र देश अनि देशवासीको चिन्ता गरेर सरकारले उठाएको यस लकडाउनको कदमलाई हामी पुल बिजनबारी समष्टि गोर्खा राष्ट्रिय युवा एकाइको पक्षबाट सरकारलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। साथै आज दार्जिलिङ पहाडमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले जुन प्रकारले उहाँले आफ्नो ज्यानलाई जोखिममा हालेर दिनौँ दिन घरबाट बाहिर निक्लेर जनताहरूको एउटा जुन प्रकारले एउटा सेवा गरिरहनु भएको छ, विभिन्न कमान बस्ती सहर बजारमा गएर उहाँले यो कोरोना भाइरसबाट सङ्क्रमित नहोस् यो पहाडको जनता भन्नको खातिर यो कोरोना भाइरसबाट सङ्क्रमित हुन नसक्ने उपयोगी सरसामानहरू जस्तै पन्जा, मास्क, सेनिटाइजरहरू वितरण गरिरहनु भएको छ। र ती असहाय गरिब जनताहरूलाई जस्तो प्रकारले चामल दालहरू राहत सामग्रीको रूपमा जुन चाहिँ प्रकारले उहाँले वितरण गरिरहनु भएको छ र यो पनि एकदमै सराहनीय कार्य हो। र यो कार्यको निम्ति पनि उहाँ अजय एडवर्डज्यूलाई हामी पुल बिजनबारी समष्टि युवा एकाइको पक्षबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लकडाउन अवधि पनि मोटरबाइक र वाहन लिएर सडकमा निस्कनेहरू विरुद्ध आज पुरानो हाँसीमारा चौपथीमा हाँसीमारा ट्राफिक पुलिसले व्यापक जाँच चलाएर बाइक सवारहरूलाई जरिमाना तिराएको छ भने वाहनहरूलाई जफत पनि गरिएको ट्राफिक पुलिस सूत्रले जनाएका छन्। कोभिड-19 अथवा कोरोना भाइरसको महामारीबाट बाँच्न सबैलाई लकडाउन पालन गर्ने भन्दा पनि धेरै मानिसहरू मोटरबाइक र वाहन लिएर बाहिर घुमिरहेको र अटो र टोटोको चलाचल समेत देखिएकोले आज टोटोलाई नियन्त्रणमा लिएको ट्राफिक ओसी विजय देले जनाएका छन्। चिकित्साको निम्ति वा औषधि किन्न निस्किएको वाहन बनाउनेहरू धेरै भेटिएको र राज्यमा मास्क लगाउन जरुरी रहेको तर पनि मास्क बिना मानिसहरू घुमिहिँडेको ट्राफिक ओसी विजय देले जानकारी गराएका छन्।
অনেকে দেখছি মাস্ক পরছে না, আমাদের বাঙালের বাধ্যতামূলক করছে মাস্ক এবং হেলমেট ছাড়া গাড়ি যারা চালাচ্ছে, অবৈধভাবে ঘুরে বেড়াচ্ছে, মানে কোনো কাজে বেরোচ্ছে না। যদি কোনো ডাক্তারের কাছে প্রেসক্রিপশন নিয়ে দেখাচ্ছে তাহলে মানতাম, এমনি উল্টো পাল্টো ঘুরে বেড়াচ্ছে, তাদের আটক করা হচ্ছে এবং চালান কাটা হচ্ছে। আর টোটো, কিছু টোটো আছে বেফালতু ঘুরে বেড়াচ্ছে।
दार्जिलिङका विधायक निरज जिम्बाले आज टिङलिङ चियाबारीको विभिन्न गाउँहरूमा 70 विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सदस्य ऋषि थापा, ट्रेड युनियनका मिरिक ब्लक अध्यक्ष दिपेश थापा आदिको विशेष उपस्थितिमा खाद्यान्न सामग्री वितरण गरिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विधायक निरज जिम्बाले आफूले आम जनताको निम्ति खाद्यान्न सहयोग गर्दै आएको बताउँदै आम जनतालाई सुरक्षित रूपमा घरमा नै बस्ने आग्रह पनि गरेका छन्।
किनभने दार्जिलिङ गयो भने मलाई क्वारेन्टाइनमा हाल्ने यस्तो चेतावनीहरू मैले पाएको छु। या अब तल अब जतिवटा जग्गा जग्गामा पनि त्यो मलाई पास गर्नु दिएको छैन, सायद एडमिनिस्ट्रेसनको त्यही होला, किन म परे अब विपक्षको विधायक परे र मलाई दार्जिलिङमा साह्रै हेर्न रुचाउँदैन पनि होला। र त्यो प्रकारको इन्स्ट्रक्सन पनि छ गभर्मेन्टबाट कि तपाईँ हो निक्लिनुहोस्, तर दार्जिलिङमा गयो भने त अब सेन्ट्रल टिमलाई त क्वारेन्टाइन गर्छु भनेर त्यहाँ आदेश छ भनेपछि उनीहरूको केही साँठगाँठ होला। हाम्रा विधायक सांसद जन बार्लालाई धरी हाउस अरेस्ट गरेर राखेको छ र यसै कारण मैले त्यो रिस्क लिएको छुइनँ। तर धेरै एनजिओसँग या जग्गा जग्गा समाजहरूसँग बसेर मैले काम गरिरहेको छु। यस्तो होइन कि म फिजिकली प्रेजेन्ट भएरै काम गर्नुपर्ने, तर कतिवटा जग्गा म लुकेर आउनु सक्छु, एक्सेस गर्नु सक्छु, म त्यो उपलब्ध गरिरहेको छु। र दार्जिलिङमा पनि हो, मैले प्रथम बङ्गालमा नै फर्स्ट विधायक मै हो जसले विधायक कोषबाट 20 लाख रुपियाँ अनुमोदित गरेको। अब गभर्मेन्टले त्यो कसरी चलाउँदैछ, के चलाउँदैछ, त्यो अहिलेसम्म डिएमबाट मलाई जानकारी आएको छैन। या डेभलपमेन्ट अफिसर, हाम्रो एउटा प्लानिङ अफिसर हुन्छ, उहाँले पनि मलाई जानकारी या चलायो या चलाएन। मैले त्यो 20 लाख कन्ट्रिब्युट गरेको छु। मलाई त मान्छेले 80 लाख त खदा खाली लगाएको, त्यो 80 लाख खदामा मैले एउटा मास्क पनि दिनु सकेन भने के अब म त आफूलाई धिक्कार सम्झिनु पर्यो। यही हेतुले गर्दा चाहिँ मैले 20 लाख चाहिँ गभर्मेन्ट मसिनेरीलाई पिपिई किट किन या जेसुकै गर, तर मेरो जनताले चाहिँ पाउनुपर्छ। अब मैले गएर पर्सनली गर्दाखेरि त्यो धेरै छुट्टिन्छ, पार्टीको रङ लागिन्छ, ए बिजेपीको या जिएनएलएफको या विमल पङ्थीको विधायक आयो भने यस्तो हुन्छ भनेर मैले सरकारलाई लेखेर स्पष्ट चिफ मिनिस्टरलाई एउटा कपी दिएको छु, प्लानिङलाई एउटा कपी दिएको छु, डिएमलाई एउटा कपी दिएको छु र स्पष्ट लेखेको छु जनतालाई, जनता जनार्दन हो। यसै कारण त्यो अब के गर्दैछ त्यो मलाई थाहा छैन, तर नगएर पनि म काम गरिरहेको छु। हाम्रो पार्टीको तर्फबाट पनि सबैले काम गरिरहेको छ। एनजिओहरू दार्जिलिङमा त धेरै छन्, गैर सरकारी सेल्फ हेल्प ग्रुपले पनि काम गरिरहेको छ। अब दार्जिलिङ त हेड क्वार्टर हो र मैले हेरेको कतिवटा दुर्गम क्षेत्रमा जो कोही पनि नपुगेको ठाउँमा चाहिँ पुग्ने प्रयास म गर्दैछु। यति हो, अब एउटा एमएलएको गाडी भएकोले प्रोटोकलले गर्दा म कति जग्गा चाहिँ पास हुन सक्छु।
शिवाकोटी प्रिन्टिङ प्रेस प्रधाननगरको प्रायोजनामा आज चम्पासरीको मिलन मोड, जादुभिट्टा अनि बाबुबासा क्षेत्रमा आवश्यक मानिसहरूलाई भोजन वितरण गरिएको छ।
सामाजिक दूरीको पालन गर्दै शिवाकोटी प्रिन्टिङ प्रेसले लकडाउनको अवधि खाद्य सङ्कटलाई मध्यनजर राखेर लगातार रूपमा निस्वार्थ भावनाले उक्त भोजन वितरण गर्दै आइरहेको छ भने आज लगभग 250 जनालाई उक्त भोजन प्रदान गरिएको छ। उक्त भोजन मिलनमोड व्यवसायी समितिका सदस्यहरूले वितरण गरेका छन्। भोटाङ भारत मैत्री संगठन बिफाद्वारा आज जयगाउँ क्षेत्रका दैनिक श्रम खर्चेर परिवारको पेटपालो गर्ने आवश्यकमन्द लगभग 1000 जनालाई चामल, सब्जी एवं अन्यान्य राशन सामग्री वितरण गरिएको बिफा जयगाउँ सदस्य राजेन्द्र प्रसादले जानकारी दिएका छन्। जयगाउँ स्थित सेल बोनल्यान्ड स्कुल परिसरमा पुगेर आवश्यकमन्द परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको उक्त अवसरमा भोजपुरी युवा मञ्चका सभापति सुबोध प्रसाद, सचिव अनिल जयसवाल र कोषाध्यक्ष दिनेश जयसवालले सक्रिय सहयोग पुर्याएका थिए। कोभिड-19 को कारण लकडाउनको स्थितिलाई मध्यनजर गर्दै तकदाह मानेडाँडा ग्राम पञ्चायत अनि सिंग्रिताम ग्राम पञ्चायत क्षेत्रमा पेशोक चियाबारीका समाजसेवक एवं सन्त अगस्टिन स्कुलका निर्देशक अरुण गुरुङद्वारा राहत सामग्री वितरण गरियो। तकदाह ग्लेनबर्न समष्टिका अध्यक्ष कुमार सुब्बा अनि महासचिव शरद राई आदिको विशेष पहलमा उक्त क्षेत्रका लगभग 150 परिवारलाई राहत सामग्री वितरण गरियो। उक्त राहत वितरण बारे अरुण गुरुङले अधिक जानकारी दिएका छन्।
र यहाँ हाम्रो कुमार सर र यो शरद भाइ अनि तकदाह ग्लेनबर्न समष्टि अध्यक्ष अनि जनरल सेक्रेटरीको पहलमा उहाँहरूले मलाई कुछ आवश्यक सामानहरूको बारेमा अलिक सघाइदिनुहोस् भन्नुभएको थियो। अनि साथै परम पुण्य अब कर्म वाङचुक घेसर गुरुदेवको आदेश पनि यही थियो कि उहाँले कहीँ राहत अहिले संसारभरि नै यो कोरोना भाइरसको चपेटमा छ।
आज यस विश्व महामारीको यो चपेटमा, कोरोनाको यो चपेटमा जुन मान्छेहरू हामी परिरहेका छौँ सबैजना, र यस्तो अवस्थामा मान्छेको एउटा आम्दानी सोर्स ठप्प भएको यो अवस्थामा हाम्रा धेरै सङ्घ संस्थाले काम गरिरहेको छ, यसलाई सहयोग पुर्याइरहेको छ। र यही सिलसिलामा आजको दिनमा यो सिङताम ग्राम पञ्चायत अन्तर्गत सिङताम वार्ड नम्बर 1 अनि 2 को जनसाधारणको निम्ति यहाँनिर 45-46 घरको निम्ति हाम्रा एनआरजिएस सप्लायर हाम्रा श्रद्धेय दाई अरुण गुरुङज्यूले आजको दिनमा यो राहत सामग्री लिएर यहाँनिर वितरण गर्नुभयो।
राङभाङ समवाय साहित्य सदन प्रमुख एवं भारतीली नेपाली साहित्यका सशक्त साहित्यकार पोखरेबुङ ग्राम पञ्चायत 2 को टर्जम चियाबारी निवासी रतन कोरङ्गे लामाको दुखद निधन भएको छ। स्वर्गीय कोरङ्गे लामाले पत्नी मन्जु छेत्री, दुई छोरी अनि एक छोरालाई आफूपछि छाडी गएका छन्। तिनको निधनले राङभाङ बालासन क्षेत्रका साहित्य क्षेत्रमा ठूलो क्षति पुगेको छ। टर्जम चियाबारीको हेड क्लर्क समेत रहेको तिनको निधनले क्षेत्रमा शोकको लहर छाएको छ। यसै सन्दर्भमा बोल्दै राङभाङ समवाय साहित्य सदन सचिव सुकराज दियालीले शोक समवेदनासँगै श्रद्धाञ्जली अर्पण गरेका छन्।
स्वर्गीय रतन कोरङ्गी लामालाई हामी हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छौँ। रतन कोरङ्गी लामा भनेको राङभाङ भेलीमा एउटा सशक्त कवि, साहित्य प्रेमी थिए। उनी साहित्यको लागि मरिमेट्ने एकजना हाम्रो योद्धा साहित्यकार पनि थिए। जब राङभाङ समवाय साहित्य सदनलाई स्थापना गरेका थियौँ पोखरीबुङ बजारमा, पोखरीबुङ गर्ल्स हाई स्कुलको एउटा कोठामा, त्यति बेला उनीले नै सहजक रूपमा खटेका थिए। उनी राङभाङ समवाय साहित्य सदनको कार्यकारिणी सदस्यको एकजना सदस्य पनि थिए। आज उनको देहान्तले हामी शोकित र पीडित बनेका छौँ। उनको परिवारलाई यस बखत शोक पीडामा सहन गर्ने शक्ति ईश्वरले प्रदान गरोस् भनी म प्रार्थना पनि गर्दछु।
दलसिङपाडा ग्राम पञ्चायतको पक्षबाट गत केही दिन अघि मात्र निर्णय लिए अनुरूप आज दलसिङपाडा क्षेत्रको विभिन्न गाउँहरूमा कीटनाशक दबाई छिटकाउ गरिएको थियो भने उक्त अवसरमा नै दलसिङपाडा ग्राम पञ्चायतका उपप्रधान शम्भु जयसवालले लगभग 5000 जति गाउँलेहरूलाई निशुल्क मास्क साथै सेनिटाइजर वितरण गरेका थिए।
उक्त कार्य सम्बन्धमा उपप्रधान शम्भु जयसवालले ग्राम पञ्चायतमा लिएको निर्णय अनुसार नै आजदेखि दलसिंहपाडाको प्रत्येक गाउँहरूमा सेनिटेसन साथै निशुल्क मास्क र सेनिटाइजर वितरण गर्दै सामाजिक दूरीको नियम पालन गर्दै सचेतना गराएको जनाएका छन्।
ये हम लोगों ने जो ग्राम पंचायत से विगत दिन पहले जो रेजुलेशन लिया था, उस रेजुलेशन के अनुसार आज से हम लोग दलसिंहपाड़ा ग्राम पंचायत में सैनिटाइजेशन का काम कर रहे हैं। प्रत्येक गांव में यहाँ से आज पंचायत ऑफिस से सबसे पहले हम लोगों ने आज पंचायत ऑफिस को सैनिटाइज किया। अब यहाँ से ये सैनिटाइज हमारे क्षेत्रीय लाइन, बानिया लाइन, क्षेत्रीय लाइन से स्टार्ट होगा। उसके बाद प्रत्येक गांव में हम लोग सैनिटाइज करेंगे। इसके साथ ही जो भी ज़रूरतमंद लोग हैं, जिनके पास मास्क नहीं है, सैनिटाइज नहीं है, वो जागरूक करने के लिए हम लोग प्रत्येक गांव में 5 लोगों का कमेटी बनाए हैं और मेंबर के द्वारा हमारे प्रत्येक वार्ड मेंबर और वो 5 लोग कमेटी मिलके गांव-गांव जाकर ये लोगों को जागरूक कर रहे हैं कोरोना वायरस के बारे में, घर से नहीं निकलने का अनुरोध कर रहे हैं और निकले तो मास्क लेकर, मास्क पहन के ही निकले। ये इसलिए हम लोगों ने ग्राम पंचायत स्तर पर फिलहाल 5000 मास्क और 5000 सैनिटाइज हमने व्यवस्था किया है। और ये 5000 मास्क और 5000 सैनिटाइज हम प्रत्येक गांव-गांव में डोर टू डोर जाके ये हमारे मेंबर लोग जितने भी पंचायत सदस्य हैं, वो 5 लोगों की कमेटी है, वो बांट रहे हैं।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 74329447 7।